आजको भिडियोमा हामी जनकपुरमा गरिएको कार्यक्रमको महत्व, बालेन शाहले के के भने, त्यो कार्यक्रममा नीतिगत कुरा के के भयो त्यसको बारेमा छलफल गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म बालेन शाह त्यहाँ पुगिसकेपछिको घटनाहरूको बारेमा कुरा गर्न चाहन्छु। बालेन शाह त्यहाँ पुग्नुभन्दा अगाडि अतिथिहरूको लागि भनेर स्टेजभन्दा अगाडि सिट्सहरू राखिएको थियो, तर बालेन शाह र रवि लामिछाने पुगिसकेपछि जनता उत्साहित भए र त्यो सिट्सहरू भएको ठाउँ नै कब्जा गरेर बालेन शाह र रवि लामिछाने भएको ठाउँमा पुगे, जस कारणले गर्दाखेरि त्यो भिडलाई फिर्ता पठाएर त्यहाँ आसन ग्रहण गर्नलाई अप्ठ्यारो भयो। त्यसपछि यो दिनको घटनाको सबैभन्दा महत्त्वपूर्ण इभेन्ट भयो, जतिखेर बालेन शाह र रवि लामिछाने भुइँमै बसिदिए, स्टेजमा भुइँमै बसिदिए। खासमा उनीहरूको योजना अगाडि बस्ने थियो, त्यो मेचहरू राखिएको थियो, सोफा जस्तो मेचहरू, तर उनीहरू भुइँमै बसिसकेपछि एउटा जेस्चर चाहिँ के जान्छ भन्दाखेरि हामी भुइँमा बस्न पनि तयार मान्छे हौँ, हामी भुइँ मान्छे हौँ, हामी ठुला महलमा बस्नुपर्ने, मेचमा बस्नुपर्ने मान्छे होइनौँ। यस्ता कुराहरूले जनतामा सन्देश जान्छ। परकाले देखुन् नदेखुन् तर त्यहीका लोकलहरूले देखेका छन्, जस कारणले गर्दाखेरि यस विषयमा निकै नै कुरा हुनेछ। बालेन शाह त भुइँमा बस्न डराउँदो रहेनछ भन्ने एउटा सन्देश जान्छ, जस कारणले गर्दाखेरि आजको सबैभन्दा ठुलो इभेन्ट नै सबैभन्दा सुरुमा भयो, जतिखेर बालेन शाह र रवि लामिछाने भुइँमै बसिदिए। त्यसपछि कुरा गरौँ भाषणको। कसैले पनि धेरै समय लिएन, बढीमा 2-3 मिनट कसैले बोल्यो भने त्यति नै बोल्यो होला। र यो भाषणहरूमा चाहिँ मेन जोड मैले के देखेँ भन्दाखेरि बालेनको नाममा चुनाव लड्न लागि जस्तो स्थिति देखेँ। जतिखेर पनि भाषण दिनलाई कोही स्टेजमा आयो त्यतिखेर बालेनको नाम लिन थालिहाल्यो। भन्नाले बालेन शाहको फेमको अथवा उनको इज्जतको आधारमा राजसपाले यो चुनाव लड्दैछ। तर एउटा नोटिस गर्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा राजनीतिक र्यालीहरूको लागि यस्तो उत्साहित भिड मैले आजसम्म देखेको थिइनँ। आजको जुन जमात त्यहाँ थियो त्यसले बालेन शाहको नाम सुन्ने बित्तिकै त्यो ठाउँ नै थर्काएर छोडिदियो, जस कारणले गर्दाखेरि रासोपा र बालेन शाहप्रति उत्साह, जनतामा उत्साह देखिन्छ, जुन कुनै पनि चुनावमा जान लागेको दलको लागि राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि बालेन शाह र रवि लामिछाने अथवा रासोपालाई अलरेडी एउटा एज छ, उनीहरूमाथि जनतालाई उत्साहित पार्न सक्ने क्षमता देखियो, जस कारणले गर्दाखेरि चुनावी सक्सेस भनेको त जनताको उत्साह हो। अब त्यसपछि हामी छलफल गरौँ यो इभेन्ट किन जनकपुरमै गरियो त। यसका दुई तिनवटा कारण छन् जस्तो लाग्छ मलाई। सबैभन्दा पहिलो कारण भनेको कसैलाई सोध्नुभयो भने रासोपाले सबैभन्दा नराम्रो पर्फर्म कहाँ गर्छ भनेर 2 दिन अगाडि सोध्नुभएको अथवा आजै सोध्नुभयो भने पनि उनीहरूले भन्छन् होला मध्य प्रदेश, रासोपालाई सबैभन्दा अप्ठ्यारो मध्य प्रदेशमा जित्नलाई हुन्छ भनेर भन्छन् होला। जस कारणले गर्दाखेरि आफ्नो विकेस्ट स्पट हामीले एनालिसिस गर्ने हो भने पनि सबैभन्दा गाह्रो मध्य प्रदेशमा हुने देखिन्छ, किनभने उनीहरू नेपाली भाषा पनि प्रायले बोल्दैनन् अथवा सेकेन्डरी भाषा उनीहरूको लागि नेपाली मेजोरिटी बोल्ने भाषा मध्य प्रदेशमा छैन, जस कारणले गर्दाखेरि रासोपालाई केही न केही हदसम्म असर अथवा अप्ठ्यारो हुने स्थिति देखिन्थ्यो। तर आज मध्य प्रदेशले नयाँ एउटा मधेसी लिडर पाएको छ, जसको बारेमा एकछिन पछि डिस्कसन गरौँला। र अर्को कुरा, यो देशमा सबभन्दा धेरै भ्रष्टाचार भएको प्रदेश भनेको मध्य प्रदेश होला र उनीहरू भ्रष्टाचार विरोधी क्याम्पेन लडिरहेका कारणले गर्दाखेरि मध्य प्रदेशबाट सुरु गर्नु नै सबभन्दा उचित ठाने होला। अब यसपछि लागौँ हामी यो कार्यक्रममा के के पोलिसीको बारेमा डिस्कसन भयो भनेर। यो पोलिसीको बारेमा डिस्कसन हुने र्याली थिएन होला, जस कारणले गर्दाखेरि धेरैजनाले पोलिसीको बारेमा कुरा गरेनन्। त्यसैले सबैभन्दा पहिलो पोलिसीको बारेमा कुरा गर्ने भने स्वर्णिम वाग्ले थिए। स्वर्णिम वाग्लेले दुई तिनवटा कुरा आफूले उल्लेख गरे जुन पोलिसीसँग रिलेटेड गर्न मिल्छ। सबैभन्दा पहिलो भनेको उनले संविधानमाथि विश्वास जताए, उनलाई यो संविधान करेन्ट संविधानमाथि विश्वास छ भनेर भने। अर्को भनेको उनले संघीयता अथवा प्रदेश सरकारलाई अझ बलियो बनाउनुपर्छ, केही परिवर्तनहरू गरिनुपर्छ भनेर भने। र उनले गरेको तेस्रो पोलिसीको कुरा भनेको उनले इन्क्लुजन भन्नाले समावेशिता हुनुपर्छ, यो देश जस्तो छ त्यस्तै नै रिप्रेजेन्टेटिभ यानि कि सांसदहरू पनि त्यस्तै खालको देखिने हुनुपर्छ भनेर भने। यी पोलिसी रिलेटेड यी तीन कुरा मैले उनको भाषणबाट नोट गरेँ। अरू निकै गफ गरेका थिए तर म गफलाई इन्क्लुड गर्न चाहिनँ, किनभने गफ त जसले पनि गर्छ, तर मलाई चाहिँ पोलिसी यानि कि फ्रुट त्यहाँ चाहिँ के थियो त्यही नै मनपर्छ, जस कारणले गर्दाखेरि उनले यो आफ्नो भाषणमा दुई तिनवटा कुरा गरे जुनलाई पोलिसीसँग गाभ्न मिल्छ। र स्वर्णिम वाग्ले पछि बोल्न आए बालेन। बालेनले पुरै भाषण मैथिलीमा दिए।
है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था भजाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति।
जस कारणले गर्दाखेरि जुन प्रदेशमा धेरै जस्तोले नेपाली बोल्दैनन् तिनीहरूको लागि एउटा रिप्रेजेन्टेटिभ अथवा अझ ठुलो लिडरसिपको रिप्रेजेन्टेटिभ भेटेका छन्, जस कारणले गर्दाखेरि यो पालि मधेसमा राम्रो प्रदर्शन हुने सम्भावना छ। त्यही भएर बालेन शाहले पनि मधेस प्रदेशमा गएर निकै एउटा र्याली र उनीहरूकै भाषामा गर्दाखेरि राम्रो हुने स्थिति देख्छु। यसको असर के हुने भयो भन्दाखेरि डाइरेक्टली कनेक्ट हुन सक्ने भयो मधेसी अडियन्ससँग। पहिला के हुन्थ्यो भन्दाखेरि पहाडी नेताहरूले कनेक्टै गर्न सक्दैन थिए मधेसी अडियन्ससँग, जस कारणले गर्दाखेरि तिनवटा ठुला दल भन्ने नै पनि मधेसी भोट आउँदैन थियो। तर यसपालि रासोपासँग मधेसी भोट पनि निकै लिने सम्भावना छ र उनीहरूले बालेन शाहको रूपमा एउटा लिडर पनि राम्रो पाएका छन्, जस कारणले गर्दाखेरि दोस्रो विन, आजको दोस्रो विन पनि बालेन शाहबाटै आयो, एकदमै ठुलो विन। त्यो भनेको मैथिलीमा उनले पुरै आफ्नो भाषण दिए र मैथिली अडियन्सलाई पनि एड्रेस गर्न सक्ने एकजना रासोपामा ठुलै नेता रहेछन् अथवा प्रधानमन्त्री, भावी प्रधानमन्त्री रहेछन् भन्ने एउटा मेसेज गयो। त्यसपछि हामी जब बालेन शाहले के के पोलिसीको बारेमा कुरा गरे भनेर सबैभन्दा पहिले उनले भने म काम गर्ने मान्छे हो, मलाई काम गर्ने अवसर दिनु, म काम गरेर देखाउँछु, म धेरै गफ गर्ने मान्छे होइन। त्यसपछि उनले कुरा गरे कसरी सङ्घीयताले राम्ररी काम गरिरहेको छैन र उनी काठमाडौँको मेयर हुँदाखेरि माइतीघर मण्डलामा आएर निकै मानिसले आफ्नो मुद्दा उठाउने गर्थे, तर उनले काठमाडौँ मेयर मात्रै भएको कारणले गर्दाखेरि सहयोग गर्न नसकेको र त्यसमा दुःख लागेको। अनि त्यसपछि अब जनकपुरको काम अथवा मध्य प्रदेशको काम जनकपुरमै हुनुपर्छ भन्नाले सङ्घीयतालाई अझ बलियो बनाउने कुरा गरे।
आइ बहुते कुरा काठमाडौँ में पूछी छला, आइ जनकपुरो में पूछी है कि राष्ट्रिय स्वतंत्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है। हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाए परी कैला? जनकपुर प्रदेश के राजधानी हो ना हो, त काठमाडौँ कैला जाए परी त?
त्यसपछि उनले अलिकति नेगेटिभ अथवा आजको लागि अलिकति डाउन कुरा गरे, जसमा उनले समाजवाद चाहिँ यसरी गरिनुपर्ने हो अथवा यसरी गर्ने हो भनेर भन्न थाले। अनि म चाहिँ पुँजीवादको फ्यान भएको र पुँजीवाद विशेष गरी हामी जस्तो सानो देश अथवा अविकसित देशको लागि पुँजीवादले दिन सक्ने फ्रुटहरूको बारेमा उनी अज्ञात भएको र सोसियलिजमलाई प्रमोट गर्न खोजेको जस्तो स्थिति देखेँ। उनले खासमा सोसियलिजमले हामी जस्तो गरिब देशको लागि सोसियलिजमले प्रडक्ट दिन सक्दैन भनेर नबुझेको जस्तो स्थिति देखेँ, जस कारणले गर्दाखेरि मैले आज उनीबाट केही डाउन गर्न मिल्ने हो भने उनले सोसियलिजम यानि कि सोसियलिजम राम्रो हो भनेको जस्तो कुरा गर्न खोजे। त्यसैले सरसर्ती हेर्दाखेरि यो पार्टीमा पोलिसी मेकर भनेको एकजना मात्रै स्वर्णिम वाग्ले देखियो, जस कारणले गर्दाखेरि स्वर्णिम वाग्लेमै के गरी अब पोलिसी ल्याउने भनेर हेभिली रिलायन्ट हुने जस्तो स्थिति देखेँ। यो एकदमै नराम्रो पक्ष हो। कुनै पनि सांसद आफ्नो पोलिसी बनाउनको लागि रेडी हुनुपर्छ, अरू कुनै पनि त्यहाँ भएका मान्छेले पोलिसीको बारेमा कुरा गर्न चाहेको जस्तो स्थिति देखिन अथवा पोलिसीको बारेमा त्यति धेरै ट्यालेन्टेड जस्तो पनि देखिन। रवि लामिछाने पनि पोलिसीको बारेमा धेरै ट्यालेन्टेड जस्तो देखिन। हाम्रो मेन मुद्दा भनेको खासमा आर्थिक र परराष्ट्र हो, जस कारणले गर्दाखेरि यी दुईटै मुद्दामा स्वर्णिम वाग्ले इन्भल्भ नभइकन यो पार्टीलाई कसैले पनि बचाइदिन सक्ने स्थिति देखिन। जस कारणले गर्दाखेरि रासोपाले चुनाव त जित्ने भयो अथवा जित्ने जस्तो स्थिति देख्छु, किनभने यस्तो इन्थुजियाजम यानि कि पब्लिक एक्साइटमेन्ट अरू पार्टीहरूको लागि मैले जन्मेदेखि आजसम्म देखेकै थिइनँ। त्यसपछि सबैभन्दा लास्टमा आए रवि लामिछाने। रवि लामिछानेले धेरैवटा पोलिसीका कुरा गरेनन्। सबैभन्दा ठुलो उनले पोलिसीको कुरा गरेको भनेको भ्रष्टाचारीहरू, पुराना भ्रष्टाचारीहरू म कसैलाई पनि छोड्दिनँ भनेका छन्, जस कारणले गर्दाखेरि पुराना तीन दलहरूका मान्छेहरूको निन्द्रा हराउने अवस्था देख्छु। किनभने चुनाव आजको इन्थुजियाजम अथवा एक्साइटमेन्ट हेर्दाखेरि चुनाव रासोपाले जित्ने जस्तो देखिन्छ, जस कारणले गर्दाखेरि पुराना तीन दलको अब निन्द्रा हराउने अथवा निन्द्रा उड्ने दिन आए जस्तो लाग्यो। किनभने पार्टी सभापतिले नै भ्रष्टाचारीहरू विरुद्ध हामी जानेछौँ भनिसकेपछि त्यसले केही न केही अर्थ राख्छ, जस कारणले गर्दाखेरि यो सरकारले मेनली एक्सन लिन सक्ने भनेको अहिले रिसेन्टली जितिसकेपछि भ्रष्टाचारीहरू विरुद्ध जाने जस्तो स्थिति देखियो। यो त भयो आजको कुरो। तपाईँहरूलाई थाहा छ कि छैन, घन्टी भाइरस देशव्यापी फैलिरहेको छ। यसको फैलिने माध्यम भनेको इन्टरनेट हो र इन्टरनेटलाई कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दाखेरि चुनावमा भने रासोपा पक्कै पनि विजयी हुनेछ र त्यसको श्रेय जानेछ इन्टरनेटलाई। यदि इलेक्सनको कभरेज अथवा इलेक्सन रिलेटेड अरू पनि भिडियोजहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।